गृहमन्त्री राजीनामा दे। गृहमन्त्री राजीनामा दे। हिन्दू मर्न पाइँदैन। हिन्दू राष्ट्र कायम गर।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला डेली न्युज नेपाल हेर्दै हुनुहुन्छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ, सल्लाह तथा सुझाव दिनको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकबिन, अब सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। मिटरब्याजी अभियोगमा पक्राउ परेका 3 जना कारागार चलान। जनकपुर धाम उपमहानगरपालिका 16 कपिलेश्वर 48 वर्षीय रेखा शाह, उनका छोरा 32 वर्षीय हरेराम शाह र जेठाजु 53 वर्षीय गोपाल शाहलाई अदालतले पूर्वाक्षाका लागि कारागार पठाउने आदेश दिएको छ। ठगी र आपराधिक विश्वासघात मुद्दामा गत 1 साउनमा उनीहरूले धनुषा प्रहरीले पक्राउ गरेको थियो। बुधबार र बिहिबार भएको थुन्चेक बहसपछि धनुषा जिल्ला अदालतले तिनैजनालाई पूर्वाक्षाका लागि कारागार चलान गर्न आदेश दिएको हो। इजलास नम्बर 11 की न्यायाधीश हिरामाया अवालको इजलासले यस्तो आदेश दिएको हो। 2 दिनसम्म मिटर ब्याज पीडितहरू तथा पक्राउ परेका प्रपक्षका माननीयहरू जिल्ला अदालत अगाडि प्रदर्शन गरेका थिए। यो मुद्दामा जाहेरवाला नेपाल प्रहरीका पूर्व एसएसपी गोविन्द कुमार सहमति रहेका छन्। यसैगरी विदेह नगरपालिका 8 बफैया सहसाईको जाहेरीका आधारमा उनीहरूमाथि धनुषा प्रहरीले पक्राउ गरी अनुसन्धान अघि बढाएको थियो। धनुषा प्रहरीका अनुसार पक्राउ परेका गोपालको जनकपुर धाम स्थित घरबाट 50 थान जग्गा धनी पूर्जा, 18 थान नागरिकता लगायतको कागज तथा ल्यापटप बरामद गरेको थियो। उनीहरूमाथि अनुचित लेनदेन तथा ठगी सम्बन्धी 9वटा मुद्दा दर्ता गरिएको छ। हालसम्म 6वटा मुद्दामा मात्र सुनवाई भएको छ। अन्य मुद्दामा सुनवाई जारी रहेको र अब अदालतको आदेश बमोजिम उनीहरूलाई जाहेश्वर कारागार पठाउने प्रक्रिया अघि बढाएको धनुषा प्रहरी प्रवक्ता डीएसपी मधुसूदन न्यौपानेले बताएका छन्। दर्शकबिन, यसैगरी विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिन निर्वाचन आयोगले अघि बढायो प्रतिक्रिया। निर्वाचन आयोगले विदेशमा रहेका नेपाली नागरिकलाई मतदाताको अधिकार सुनिश्चित गर्ने प्रक्रिया अघि बढाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार विदेशमा रहेका नेपालीलाई मताधिकार प्रदान गर्ने आवश्यकता कानुनी तथा सूचना प्राविधि सम्बन्धी सुधारबारे अध्ययन गरी सुझाव सहितको प्रतिवेदन तयार गर्न दुईवटा समिति गठन गरिएको छ। आयुक्त गुरुप्रसाद वाग्लेको संयोजकतामा गठित समितिले विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिन आवश्यकता कानुनी व्यवस्था अध्ययन गर्नेछ। समितिमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय, गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयका प्रतिनिधिहरू सदस्य रहेका छन्। यस्तै निर्वाचनमा आयुक्त डाक्टर राजीव सुब्बाको संयोजकतामा अर्को समिति गठन गरिएको छ। उक्त समितिले सूचना प्राविधिकको प्रयोग मार्फत निर्वाचन प्रक्रियालाई सुरक्षित, पारदर्शी, प्रभावकारी, समावेशी र विश्वसनीय बनाउने उपायबारे अध्ययन गर्नेछ। समितिमा परराष्ट्र मन्त्रालय, एकीकृत डाटा व्यवस्थापन केन्द्र, नेपाल प्रहरीको साइबर ब्युरो लगायत निकायका प्रतिनिधिहरू रहेका छन्। आयोगका अनुसार दुवै समितिले काम सुरु गरेको मितिले 30 दिनभित्र अध्ययन प्रतिवेदन पेश गर्नुपर्नेछ। निर्वाचन आयुक्त सुब्बाले विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार प्रदान गर्ने विषय प्रविधिको छनौटमा मात्र सीमित नरहेको बताएका छन्। मतदाता पहिचान, निर्वाचन क्षेत्रसँगको सम्बन्ध, कानुनी आधार, मतदाताको गोपनीयता, साइबर सुरक्षा, पहुँच, विश्वसनीयता लगायत कार्यान्वयन क्षमता र जनविश्वास लगायत विषयमा गम्भीर ध्यान आवश्यकता रहेको उनले बताएका छन्। सुब्बाले यस विषयमा भएका अनुसन्धान, अन्तर्राष्ट्रिय अनुभव, व्यावहारिक अवधारणा तथा सुझाव उपलब्ध गराउन सरकारवालासँग आग्रह गरेका छन्। प्राप्त सुझावले अध्ययनलाई थप प्रभावकारी बनाउन सहयोग पुग्ने उनको भनाइ रहेको छ। दर्शकबिन, यसैगरी नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा करिब 10 महिनापछि काङ्ग्रेस नेताहरूसँग एउटै सार्वजनिक मञ्चमा देखिएका छन्। पछिल्लो पटक 2082 असोज 28 गते सभापतिको हैसियतमा पार्टीको केन्द्रीय समिति बैठकमा सहभागी भएका देउवा शुक्रबार आफू पक्षको राष्ट्रिय भेलामा प्रमुख अतिथि बनेर सार्वजनिक मञ्चमा देखिएका हुन्। 5 महिनापछि नेपाल फर्किएका देउवाको बिहिबार संस्थापन इतर समूहले भव्य स्वागत गरेका थिए। गत वर्ष असोज 28 गतेको केन्द्रीय समिति बैठकपछि तत्कालीन उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। त्यसपछि देउवा पार्टीका औपचारिक कार्यक्रममा देखिएका थिएनन्। जेनजी आन्दोलनका क्रममा उनीमाथि कुटपिट भएपछि सक्रिय राजनीतिक गतिविधिबाट टाढा रहन अनुमान गरिएको थियो। यद्यपि देउवाले निवासमै विभिन्न राजनीतिक भेटघाट भने जारी राखेका थिए। उनले एमाले अध्यक्ष केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल, काङ्ग्रेसका अध्यक्ष सुनिलमान शमशेर लगायत नेताहरूसँग भेट गरेका थिए। यसैबीच काङ्ग्रेसका विशेष महाधिवेशन समेत भयो। पुसमा भएको विशेष महाधिवेशनमा देउवालाई नियुक्त गरिए पनि उनी सहभागी भएनन्। त्यसपछि गगन थापा काङ्ग्रेस सभापतिमा निर्वाचित भए। माघमा थप नेतृत्व कार्य समितिलाई निर्वाचन आयोगले मान्यता दिएको थियो। त्यसपछि देउवा थप निष्क्रिय देखिएका थिए। उपचारका लागि भन्दै उनी फागुन तेस्रो साता चुनावको मुखमै सिंगापुर गएका थिए। करिब 5 महिनापछि नेपाल फर्किएका देउवाको बिहिबार संस्थापन इतर समूहले स्वागत गरेको थियो। शुक्रबार राष्ट्रिय भेलामा सहभागी हुँदै देउवा फेरि सार्वजनिक राजनीतिक मञ्चमा देखिएपछि काङ्ग्रेसभित्रको विवाद नयाँ मोड लिएको छ। पार्टीभित्र दुई समूहबीच विवाद चर्किएका बेला देउवाको पुनः आगमनलाई राजनीतिको रूपमा अर्थपूर्ण मानिएको छ। रोचक पक्ष के छ भने गत असोजमा देउवा सभापतिको हैसियतमा सानेपा स्थिति केन्द्रीय समिति बैठकमा सहभागी हुँदा तत्कालीन महामन्त्री गगन कुमार थापाको समूह पनि उनीसँगै थिए। अहिले भने काङ्ग्रेसकै नाममा देउवा र थापा पक्षले छुट्टा छुट्टै कार्यक्रम गर्नुपर्ने अवस्था बनेको छ। शुक्रबार बेलामा देउवासँग पूर्णबहादुर खड्का, शेखर कोइराला, शशाङ्क कोइराला, कृष्ण प्रसाद सिटौला, प्रकाश मान सिंह लगायत नेताहरू एउटै मञ्चमा देखिएका छन्। दर्शकवृन्द, यसै गरी कसैलाई दोषी करार गर्नु र धम्क्याउनु संसदीय दल मर्यादा विपरीत भएको गृहमन्त्री गुरुङको भनाई। सार्वजनिक लेखा समितिको बैठकमा सुरक्षा निकायका प्रमुख तथा गृह सचिवमाथि भएको अस्वाभाविक र आक्रामक व्यवहारप्रति गृहमन्त्री सुदन गुरुङले कडा असन्तुष्टि जनाएका छन्। प्रहरी र सशस्त्र प्रहरीको पोसाक खरिदमा अनियमितता भएको विषयमा छानबिन गर्नुपर्ने भन्दै सांसद खगेन्द्र सुनारले गृह सचिव राजकुमार श्रेष्ठ र नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीको तत्कालीन राजीनामा एवं बर्खास्तको माग गरेका थिए। उनले बहाल र पूर्व पदाधिकारीहरूलाई सार्वजनिक रूपमै धम्काउने र अपमानजनक शैलीमा आरोप लगाउने काम गरिएका थिए। आफ्नै गैर हाजिरीमा संसदीय समितिभित्र राष्ट्रिय सेवक कर्मचारी र प्रहरी प्रमुखलाई अपराधी झैं प्रस्तुत गरिएको गृहमन्त्री गुरुङले त्यसको सशक्त प्रतिवाद गरेका हुन्। कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उनले आरोप प्रमाणीकरण नै नभई कसैलाई दोषी कर गर्नु र धम्क्याउनु संसदीय मर्यादा विपरीत भएको स्पष्ट पारेका छन्। आरोप लगाउँदैमा पदीय मर्यादा नाघेर दबाव दिनु र कारवाहीको धम्की दिनु अनुचित भएको भन्दै गृह मन्त्रालयले आफ्नो आधिकारिकहरूको सम्मान र मनोबल गिराउने यस्तो कदमप्रति आपत्ति जनाएको छ। दर्शकवृन्द, यसै गरी अर्को विशेष प्रसङ्ग रहेको छ। जेनजी आन्दोलनका क्रममा फरार भएका मध्ये 3000 अझै पक्राउ पर्न बाँकी। संसदको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा विभिन्न कारागार तथा हिरासतमा रहेका थुनुवा एवं कैदीबन्दीहरूको मानव अधिकारको अवस्थाबारे छलफल भएको छ। बैठकमा कारागार तथा हिरासतको निरीक्षण उपसमितिको प्रतिवेदन 2083 माथि सुझाव सङ्कलन गरिनुको साथै बाल सुधार सम्बन्धी प्रतिवेदन पारित गर्ने विषयमा पनि परामर्श भएको छ। गृहमन्त्री सुदन गुरुङ र कानुन मन्त्री सोभिता गौतम उपस्थिति बैठकमा उपस्थिति प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले कारागार व्यवस्थापन र फरार कैदीबन्दीहरूको खोजीबारे विस्तृत जानकारी दिएका छन्। उनले सप्तरी, सिराहा र बाँकेका कारागारमा भएको घटनाका कारण सुरक्षाकर्मीहरूले लामो समय लगाएर विभिन्न सुरक्षा उपाय अपनाउँदै कैदीबन्दीहरूलाई स्थानान्तरण गर्नु परेको बताएका छन्। हिरासत तथा कारागार स्थानान्तरणको विषयमा अवलोकनपछि एगा शीघ्रै निर्माण हुन सकेमा सम्भावित क्षति तथा सङ्गठित गतिविधि रोक्न सहयोग पुग्ने उनको भनाइ रहेको छ। छलफलका क्रममा आइजिपी कार्कीले जेनजी आन्दोलनका क्रममा फरार भएका 682 जना र विभिन्न कारागारबाट फरार भएका 13,559 जना मध्ये 3000 भन्दा बढी अझै पक्राउ पर्न बाँकी रहेको जानकारी दिएका छन्। कारागारबाट फरार भएकाहरूको संख्या ठूलो छ। हामीहरूले कारागारमा जति कैदी राखेका छौँ त्योभन्दा ठूलो संख्या फरार रहेको अवस्था छ, उनले बताएका छन्। फरार व्यक्तिहरूको संख्या घटाउन विभिन्न सरकारी निकायमा दर्ता भएका मुद्दाको विवरण प्रहरीको केन्द्रीय अभिलेख प्रमाणीकरण वा एकीकृत रूपमा समावेश गर्नुपर्ने उनले जोड दिएका छन्। वन सम्पत्ति शुद्धिकरण, राजस्व अख्तियार र वैदेशिक रोजगार विभिन्न लगायत निकायले चलाएको मुद्दाका विवरण समयमै प्रहरी प्रणालीमा नआउँदा अनुसन्धानमा समस्या हुने गरेको उनको भनाइ रहेको छ। सबै निकायका मुद्दा तथा अभियुक्त सम्बन्धी विवरणलाई एकीकृत प्रणालीमा जोड्न आवश्यकता रहेको उनले बताएका छन्। दर्शकवृन्द, यसै गरी एमाले पालिका वा वडा केन्द्र पार्टी मिसन जागरण अभियान अघि बढाएको छ। पार्टी संसदीय नवीकरण गर्दै आगामी प्रदेश सभा र स्थानीय तह निर्वाचनसम्म लक्षित गरेर एमाले 1.5 महिनादेखि देशैभरि मिसन जागरण अभियान चलाएको छ। अभियानमा 301 केन्द्रीय समिति सदस्य सहित पार्टीका केन्द्रीय निकायका सदस्य र सल्लाहकार, प्रदेश तहका नेता कार्यकर्तालाई पालिका नै तोकेर केन्द्रीय प्रतिनिधिका रूपमा खटाइएको छ। केन्द्रीय कमिटी आयोजक प्रदेश र जिल्लाको व्यवस्थापन पार्टी सदस्य नवीकरण सम्पन्न भएसँगै चरणबद्ध रूपमा देशैभरि अभियान अघि बढिरहेको केन्द्रीय प्रचार विभाग प्रमुख निरज आचार्यले बताएका छन्। यसैगरी 21 फागुनको चुनावपछि एमाले अध्यक्ष केपी शर्मा ओली पहिलो पटक गृह जिल्ला झापा जाने भएका छन्। चुनावमा झापा 5मा प्रधानमन्त्री बालेन्द्र शाहसँगै भारी मतान्तरले पराजित भएका ओली शनिबार झापा जान लागेका हुन्। 30 साउनमा झापा हुँदै इलामको फिक्लामा पार्टी सम्बन्धन जनजाति महाधिवेशनको कार्यक्रममा सहभागी भएर ओलीले 31 साउनमा बिर्तामोडमा आयोजित पार्टी मिसन जागरण अभियान सम्बन्धी कार्यक्रमलाई प्रमुख अतिथिका रूपमा सम्बोधन गर्न कोशी प्रदेश अध्ययन धनश्याम खतिवड़ाले बताएका छन्। दर्शकवृन्द, यसैगरी भारत तीर्थयात्रामा गएको बस दुर्घटना हुँदा 3 नेपालीको मृत्यु। भारतको झारखण्ड स्थित कोडरमा जिल्लाको सन्तगाउँ थाना क्षेत्रमा बस र मालवाहक ट्रक एक आपसमा ठोकिँदा रौतहटका 3 तीर्थयात्रीहरूको मृत्यु भएको छ। दुर्घटनामा अन्य यात्रुहरू घाइते भएको जनाइएको छ। गरुडा नगरपालिका 6 पटोयाईबाट गत आइतबार बोलबम यात्राका लागि भारतको झारखण्ड स्थित वैद्यनाथ धर्मतर्फ नम्बर 6 ख 1554 नम्बरको बसमा 45 जना तीर्थयात्रीहरू गएका थिए। तीर्थयात्रीका क्रममा शुक्रबार बिहान करिब 3 बजे सातगौवा क्षेत्रमा बस र मालवाहक ट्रक एका आपसमा ठोकिँदा दुर्घटना भएको हो। भारतीय सञ्चार माध्यमका अनुसार दुर्घटनामा गोरुङ्गा 6 पटियाईका 60 वर्षीय नवल जयसवाल, उनकी श्रीमती र 10 वर्षीय शिव महतोको मृत्यु भएको छ। मृतक तथा घाइतेहरूमध्ये अधिकांश पटियाईकै बासिन्दा रहेको जनाइएको छ। यद्यपि मृतक तथा घाइतेहरूको विस्तृत विवरण खुल्ने क्रम भने रहेको छ। बसमा सवार तीर्थयात्रीहरू बासुकीनाथ दर्शनपछि देवघर हुँदै राजगीर जाने क्रममा दुर्घटनामा परेका हुन्। भारतीय ट्रकको नम्बर भने खुल्न सकेको छैन। ट्रकसँग ठोकिएपछि बसको अगाडिको भाग पूर्ण रूपमा क्षतिग्रस्त भएको बताइएको छ। दुर्घटनाको सूचना पाए लगत्तै सातगौवा प्रहरीले घटनास्थलमा पुगेर घाइतेहरूको उद्धार गरी नजिकको अस्पतालमा उपचारका लागि पठाइएको भारतीय सञ्चार माध्यमले जनाएको छ। सातगौवा थाना प्रमुख बबुलु सिंहलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले प्रारम्भिक अनुसन्धानका क्रममा बस चालकलाई अत्याधिक निन्द्रा लागेको हुन सक्ने देखिएको जनाएको छ। यद्यपि दुर्घटनाको वास्तविक कारण भने थप अनुसन्धान भइरहेको बताइएको छ। यता दुर्घटनाको खबर पोटियाही गाउँपालिका फैलिएपछि गाउँ नै शोकमा डुबेको छ। मृतक तथा घाइतेका आफन्तहरू शुक्रबार बिहानै 4वटा सवारी साधन रिजर्भ गरी भारततर्फ गएको बताइएको छ। तीर्थयात्राका लागि घरबाट निस्किएका गाउँका बासिन्दा दुर्घटनामा परेपछि परिवारजनक गहिरो शोकमा छाएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी बसन्त गौतमले पनि भारतीय सञ्चार माध्यममा आएको समाचार आफूले सुनेको र देखेको बताएका छन्। उनले घटनाबारे थप विवरण प्राप्त हुने क्रममा रहेको जानकारी दिएका छन्।